निर्धारित समय सकिएको छ, यहाँले अब संक्षिप्तमा राख्नुहोला।
राजीनामा दिएर बस्नुहोस् न, मुलुक चलाउन कसैले रिक्स उठाउनु पर्छ।
म यो आजको बैठक बहिष्कार गर्दछु र यस्ता विधेयकलाई स्वीकार गर्न सकिनँ, म च्यात्छु।
देशको नेतृत्व गर्ने मान्छे डराएर खुट्टा लुलु लुलु कमाउँछ।
यो गरिब मारा यो विधेयक यदि पारित भयो भने देशमा आगो बल्छ।
भिजिट भिसाको नाउँमा नेपालीलाई र भारतीय समेतलाई वैदेशिक रोजगारीमा पठाउने र अरबौं भ्रष्टाचार काण्डमा लाग्ने कर्मचारी र सरकार को को हुन्?
के हो के हो सोचाइ, के हो चिन्तन, के हो बुझाइ, के हो इमान्दारिता, के हो? मैले यो देश बुझ्नै सकिनँ, मैले यहाँको नेतृत्व बुझ्नै सकिनँ।
तपाईहरुले नै बनाएको यो संविधान यसको उल्लङ्घन गर्दा लाज लागेको लागेन भनेर सोध्न चाहन्छु।
एउटा राजनेताले मुलुक र जनता हेर्छ, तर एउटा मूर्खले आफ्नो भोटर हेर्छ। यस्ता मूर्खहरूलाई के भनेर कसले राज्यले सम्बोधन गर्ने र संसदहरूले सम्बोधन गर्ने?
वर्षको पचासौं अर्ब रुपियाँको चामल भारतसँग खरिद गरेर असार 15 गते धान दिवस मनाउनुको अर्थ छ र भारतबाट विष भएको तरकारी नेपालीको भान्सामा पुर्याउने कर्मचारीहरू को को हुन्?
ठुला बडाहरूले थाहै हुनुपर्ने 60 वर्षसम्म ग्यारेन्टी जीवन बाँच्नुपर्ने, तर तल लेभलमा काम गर्नेहरू 6-6 महिनामा तपाईँको आशीर्वादमा बाँच्नुपर्ने, निगाहमा बाँच्नुपर्ने, दासताको जीवन बाँच्नुपर्ने, हँसुवा हथौडीको झन्डा लिएर आफूलाई कम्युनिस्ट भनेर लाज लाग्दैन?
यसलाई छानबिन गरौँ, जसको बालामा गल्ती भएको छ त्यसलाई कारबाही गरौँ। यति कुरा म राख्न चाहेँ। राम्रा कुरामा ताली पनि बज्दैन, हप्पे पनि बज्दैन। यो हाम्रो देश यस्तो छ। जनतापट्टिको चिन्तन छैन, मुलुकपट्टिको चिन्तन छैन, आम्दानी कसरी बढ्छ ल त्यसलाई बाँडौँ भन्ने चिन्ता छैन।
तपाईहरुलाई गरिबले भोट दिएका थिए थिएन? ती गरिबहरूको भविष्यमाथि कत्लेआम गर्दा एकचोटि एकचोटि लाज लागे लागेन, जवाबदेही हुनु पर्थ्यो कि पर्दैन थियो भन्ने प्रश्न आउँछ।
खुला सीमामा 71 ठाउँमा 60,000 हेक्टरभन्दा बढी नेपाली भूमि अतिक्रमण गराउने कर्मचारी र सरकार को को हुन्? यसको पनि छानबिन गर्ने गरी एउटा यसमा प्रावधान राख्नुपर्छ।
के सधैँ खानै पर्ने एउटाले जाहेर सिद्धता दिन अर्को दिन नियुक्ति पाउन पर्ने, यो कुन देशमा छ? जसलाई कारबाही गर्नु पर्ने हो उसलाई अर्को नियुक्ति अबदेखि यो देशमा हुन सक्दैन। जेसुकै नेताले भन्नु, देश डुबिसक्यो। रसिद साँतेर बोलेर हुन्छ कि? रसिद त मैले बनाएको, यो मुलुक र यहाँको जनता थिए, त्यसकारण मैले रसिद बनाएको, मैले पार्टी बनाएको। यो मुलुक र जनता रहेनन् भने के हुन्छ?
गरिबको लागि यो एउटा कालो दिन हुनेछ र यसका मतियारहरूले गरिबले कहिले पनि माफ दिने छैन। आज हामी हेर्छौँ प्रधानमन्त्रीले सुविधा पाउनुहुन्छ, तर त्यो पिउनले सुविधा पाउनुपर्छ पर्दैन। डाइरेक्टर साहेबहरूले सुविधा पाउनुहुन्छ, तर ड्राइभरहरूले सुविधा पाउनुपर्छ पर्दैन। सचिवजीहरूले के के न के के पाउनुहुन्छ, पेन्सन पाउनुहुन्छ, सुविधा पाउनुहुन्छ, तर त्यही ठाउँका अरूहरूले स्विपरहरूले पाउनुपर्छ पर्दैन भनेर हेर्दा अनर्थ भएको छ। सम्मानीय सभामुख महोदय, यो गरिब मारा यो विधेयक यदि पारित भयो भने देशमा आगो बल्छ। गरिबको भाग भविष्यलाई कत्ल्याम गर्ने गरी आएको यो निजामती विधेयक हामीले स्वीकार्य छैन। यदि यो आज पारित भयो भने गरिबको लागि यो एउटा कालो दिन हुनेछ र यसका मतियारहरूले गरिबले कहिले पनि माफ दिने छैन। म प्रश्न गर्न चाहन्छु, सरकारी जागिरमा गरिबलाई मात्र किन प्रवेश निषेध गर्नुभयो? लोकसेवाको अधिकारबाट किन वञ्चित गर्नुभयो? नेपालको संविधानले त समानतालाई मौलिक हक भनेको छ। तपाईहरुले नै बनाएको यो संविधान यसको उल्लङ्घन गर्दा लाज लागेको लागेन भनेर सोध्न चाहन्छु। सरकारका निकायहरू सबैको लागि समान होइन। यदि सबैको लागि समान हो भने तल लेभलमा काम गर्नेहरू के थाहै हुनै हुँदैन? थाहै जागिर गर्ने हुँदैन, उसको निष्पक्ष छनौट हुनै हुँदैन। दास र मालिकको युग त हामी कुनै जमानामा अन्त गरिसकेका छौँ र फेरि नयाँ पुनरावृत्ति गर्नुभयो। ठुला बडाहरूले थाहै हुनुपर्ने 60 वर्षसम्म ग्यारेन्टी जीवन बाँच्नुपर्ने, तर तल लेभलमा काम गर्नेहरू 6-6 महिनामा तपाईँको आशीर्वादमा बाँच्नुपर्ने, निगाहमा बाँच्नुपर्ने, दासताको जीवन बाँच्नुपर्ने, हँसुवा हथौडीको झन्डा लिएर आफूलाई कम्युनिस्ट भनेर लाज लाग्दैन? त्यही गरिबको भोट लिएर आउनुभयो। म यहाँका सांसदलाई जो समितिबाट पारित गरेर ल्याउनु भएको छ, तपाईँहरूलाई गरिबले भोट दिएका थिए थिएन? ती गरिबहरूको भविष्यमाथि कत्लेआम गर्दा एकचोटि एकचोटि लाज लागे लागेन, जवाबदेही हुनु पर्थ्यो कि पर्दैन थियो भन्ने प्रश्न आउँछ। संविधानको त ख्याल गर्नु पर्थ्यो नि। संविधानले त समानताको हक दिएको छ, समान हुनुपर्छ भनेको छ। आज हामी हेर्छौँ प्रधानमन्त्रीले सुविधा पाउनुहुन्छ, तर त्यो पिउनले सुविधा पाउनुपर्छ पर्दैन। डाइरेक्टर साहेबहरूले सुविधा पाउनुहुन्छ, तर ड्राइभरहरूले सुविधा पाउनुपर्छ पर्दैन। सचिवजीहरूले के के न के के पाउनुहुन्छ, पेन्सन पाउनुहुन्छ, सुविधा पाउनुहुन्छ, तर त्यही ठाउँका अरूहरूले स्विपरहरूले पाउनुपर्छ पर्दैन भनेर हेर्दा अनर्थ भएको छ। म फेरि भन्छु, यो विधेयक करेक्सन गरियोस्, यो विधेयक फिर्ता लियोस्। यदि यसरी पारित हो भने गरिब जनताले स्वीकार्य छैन, प्रभु शाहलाई स्वीकार्य छैन, आम जनतालाई अत्याचार हुने, सामाजिक न्यायको पनि बरखिलाफ हो। संविधानमा सामाजिक न्यायको कुरा गर्नुभएछ, सामाजिक न्यायको अधिकारको कुरा गर्नुभएछ, समानताको कुरा गर्नुभएको छ र सबै सबै अधिकारको तपाईँहरूले दुरुपयोग गरिराख्नु भएको छ, निषेध गर्नुभएको छ। अब गरिबले लोकसेवा दिन नपाउने, तपाईँहरूको अपराधले तिनी गरिब हुने, त्यसले पढ्न नपाउने, कि त भन्नु पर्यो अब टोयलेटमा कसैले सफा गर्ने छैन, पिउनको काम कसैले गर्ने छैन, ड्राइभरको काम कसैले गर्ने छैन। यदि गर्ने छ भने त्यसको जीवन जीवन होइन। गरिबले बढी सुविधा पाउनुपर्ने हो नि, गरिबले कमजोरलाई सुरक्षाको कुरा गर्नुपर्ने होला नि, तर त्यसलाई आज रुवाउने यस्ता विधेयक हामीले स्वीकार्ने छैन। र म भन्न चाहन्छु, यसलाई म कुनै पनि हालतमा नेपाली जनताले स्वीकार्ने छैन। यस्तो आपराधिक कामको साक्षी किनारा म बन्न सक्दिनँ, संसदहरूले पनि नबन्नोस् भनेर म आग्रह गर्न चाहन्छु। यस्ता चिरहरण, गरिबको भविष्यमाथि कत्लेआम गर्ने चिरहरणको म साक्षी किनारा हुन नसक्ने बेहोरा अनुरोध गर्दै म यो आजको बैठक बहिष्कार गर्दछु र यस्ता विधेयकलाई स्वीकार गर्न सकिन्न, म च्यात्छु।
मान्य सदस्य यहाँको समय सकियो।
धन्यवाद।
सभामुख महोदय, सङ्घीय निजामती विधेयक 2082 राज्य व्यवस्था समितिको प्रतिवेदन सहित पेश भएकोमा यसमा समावेश गर्नुपर्ने केही विषयहरू राख्न चाहन्छु। स्थानीय तह जनतासँग प्रत्यक्ष सरोकारको हुने निकाय भएकोले स्थानीय तहको समस्या प्रदेश र सङ्घीय सरकारलाई थाहा नहुने हुँदा स्थानीय तहमा आवश्यक कर्मचारी स्थानीय राजस्वको 40% पुग्ने गरी स्थानीय तहका नागरिकलाई प्राथमिकतामा राखी नियुक्ति गर्ने प्रावधान राख्नु जरुरी छ। सङ्घ प्रदेश स्थानीय तहका कर्मचारीको तलब भत्ता सुविधाको लागि सार्वजनिक ऋण खर्च नगर्ने स्पष्ट उल्लेख गर्नु जरुरी छ। सरुवा बढुवा भर्नामा मन्त्रालयमा पैसा खाने तत्काल रोक्ने भनेर लेख्नुपर्छ। संविधानमा राज्य कोषबाट पारिश्रमिक र सुविधा पाउनेहरूको ट्रेड युनियन व्यवस्था नभएको, बरु निजी क्षेत्रमा मात्र ट्रेड युनियन हुने व्यवस्था भएको हुँदा यसै अनुसार प्रावधान विधेयकमा राख्नुपर्ने। अवकाशप्राप्त कर्मचारीले 2 वर्षभित्र आफ्नो अनुभव लेखेर दिनुपर्ने व्यवस्था जरुरी छ। अवकाशपछिको सुविधा अनुभव लेखेर दिनलाई नै हुनुपर्छ। श्रेणीविहीन कर्मचारीहरू म्यान पावर कम्पनीको ठेक्कामा लगाउन नपाउने र स्थायी भर्ना गर्ने प्रावधान जरुरी छ। कर्मचारीले पाउने आवास कर्जाले आफ्नै जिल्लामा घर जग्गा जोड्ने व्यवस्था भएमा देशको सन्तुलित विकास हुनेछ। जनप्रतिनिधिले पनि आफ्नै जिल्लामा घर जग्गा बनाई जनताको सेवा गर्नु जरुरी छ। राज्य कोषबाट पारिश्रमिक र सुविधा पाउने कसैले पनि मदिरा र सुर्तीजन्य पदार्थ सेवन गर्न नपाउने र सेवन गरे पारिश्रमिक र सुविधा कटौती हुने व्यवस्था गर्नुपर्छ। सरकार परिवर्तन भएसँगै मुख्य मुख्य कर्मचारीहरू फेरबदल गर्ने व्यवस्था हुनुपर्छ। 11 महिनामा अर्थ मन्त्रालयका 60 कर्मचारीले गरे 71 पटक विदेश भ्रमण, अन्य कर्मचारीहरूले कति के कति गरे। देशलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयमा दबाब दिने देशमा सित्तैमा जनप्रतिनिधि र कर्मचारी भ्रमणमा जान नहुने। वर्षको 50औं अर्ब रुपियाँको चामल भारतसँग खरिद गरेर असार 15 गते धान दिवस मनाउनुको अर्थ छ र भारतबाट विष भएको तरकारी नेपालीको भान्सामा पुर्याउने कर्मचारीहरू को को हुन्? आंशिक प्राध्यापकले त्रिवीमा ताला लगाउनु पर्ने अवस्था ल्याउने सरकार र कर्मचारीहरू को को हुन्? चालु आबको 11 महिनामा देशलाई 14 खर्ब व्यापार घाटामा पुर्याउने सरकार र कर्मचारीहरू को को हुन्? भिजिट भिसाको नाउँमा नेपालीलाई र भारतीय समेतलाई वैदेशिक रोजगारीमा पठाउने र अरबौं भ्रष्टाचार काण्डमा लाग्ने कर्मचारी र सरकार को को हुन्? खुला सीमामा 71 ठाउँमा 60,000 हेक्टरभन्दा बढी नेपाली भूमि अतिक्रमण गराउने कर्मचारी र सरकार को को हुन्? यसको पनि छानबिन गर्ने गरी एउटा यसमा प्रावधान राख्नुपर्छ। धन्यवाद।
म आकस्मिक समयलाई उचित ढङ्गबाट प्रयोग गर्नको लागि विशेष अनुरोध गर्दछु र अब म मान्य सदस्य प्रभु शाहलाई 2 मिनटभित्र आफ्नो कुरा राख्न समय दिन्छु।
आज राष्ट्रिय धान दिवस, धान दिवसको अवसरमा सम्पूर्ण कृषकहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। सम्मानीय सभामुख महोदय, गृह मन्त्रालयको अर्को काण्ड बाहिरिएको छ। पशुपतिमा पर्यटकहरूलाई दर्शन गराउन सहजताको लागि पर्यटकहरूलाई सहज ढङ्गले दर्शन गराउने नाउँमा सशस्त्र प्रहरीको घुमुवाहरू संलग्न छ, असुली काममा लागेको सूचना बाहिर आइरहेको छ। यो विषयमा के हो भने म माननीय गृहमन्त्रीसँग जान्न चाहन्छु। सशस्त्र प्रहरीको त्यहाँ बेस क्याम्प सुरक्षाको लागि हो, पर्यटकहरूको सुरक्षाको लागि राखिएको बेस क्याम्प अतिथिहरूको सम्मान र सुरक्षामा लाग्नुको सट्टा अतिथिहरूलाई नै अपमानित गर्ने र असुली गर्ने काम देशकै लजास्पद काम हो, संस्थाकै मानवर्धन काम हो र त्यस काममा आइजिपी लेभलको संलग्नता छ भन्ने कुरा पनि विभिन्न ढङ्गले हामी सुनिरहेका छौँ। त्यहाँ काम गर्ने ती सङ्कलनमा लागेका व्यक्तिहरू वर्षौँ सरुवा नहुने तर अरू एकछिन पनि टिक्न नसक्ने जो स्थिति छ, यसको पनि यति जवाब हामी चाहन्छौँ। र हामी के हेर्छौँ भने सशस्त्र प्रहरीमा साधुलाई सुली, चोरलाई चौतारा जस्तै कोही राम्रो काम गर्ने मान्छेहरू दण्डित हुनुपर्ने र नराम्रो काम गर्नेहरू पुरस्कृत जो भइरहेको छ। म माननीय गृहमन्त्रीसँग जान्न चाहन्छु यसको बारेमा के हो। त्यो सशस्त्र प्रहरीको पशुपतिमा खट्ने एकजना सिपाही जो सुरेन्द्र महतो छ, त्यो किन निलम्बन भयो भनेर जान्न चाहन्छु। उसको दोष के थियो? दोषीलाई कारवाही गर्नुको सट्टा बचाउने र निर्दोषलाई जो दण्डित गर्ने काम भइरहेको छ, यस्तो काम अन्त होस्। र यसमा के भएको पशुपति क्षेत्रमा जो भइरहेको जो व्यथिति, भ्रष्टाचार, लुटको बारेमा गृहमन्त्रीज्यू जवाब चाहन्छु। धन्यवाद।